Welcome to Lost Film Maker. पछिल्लो समय नेपाली फिल्महरू राम्रो हुँदै गइरहेको छ भन्दा फरक नपर्ला। गत हप्ता हामीले उनको स्वेटर हेर्न पाएका थियौँ भने यो हप्ता हामीले एकदमै इमोसनल ड्रिभन फिल्म के घर के डेराको दोस्रो पार्ट हेर्न पायौँ। दुवै फिल्महरूको मेरुदण्ड भनेको यसको कथा अनि यो फिल्ममा काम गरेका कलाकारको एक्टिङ रहेको थियो। के घर के डेरा 2 फिल्मको मेन लिडमा आर्यन सिग्देल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, प्रकाश घिमिरे अनि सन्जोग रसाइली रहेका छन्। यो फिल्मको राइटर रहेका छन् फेमस राइटर बुद्धि सागर भने फिल्मलाई डिरेक्सन गरेका छन् चर्चित अनि फरक धारका डिरेक्टर दिपेन्द्र के खनालले। विदाउट स्पोइलर फिल्मको स्टोरी भन्नुपर्दा काठमाडौँ बबरमहलमा एउटा रौनक निवास छ, जुन घरमा कोठा भाडामा लिएर बसेका छन् फिल्मका पात्रहरू अनि घरको मालिक रहेका छन् रौनक थापा यानि कि आर्यन सिग्देल। अब यो घरमा बस्ने घरधनीदेखि डेरावालासम्मको आफ्नै दुःख अनि विगत रहेको छ, जसले उनीहरूलाई बाँधेर राखेको छ। ती सबै विगत अनि उनीहरू एकअर्कामा कसरी बाँधिन्छन् भन्ने यो फिल्मले देखाएको छ। यो फिल्मको हरेक क्यारेक्टरले समाजको एउटा इस्युलाई बोकेको छ। नाकाबन्दीमा आफ्नो फलफुलको व्यापार बिग्रिएर महलबाट सिधै कोठामा झरेको कहानी, साथीभाइ मिलेर बिजनेस गरेको तर आर्थिक मन्दीले गर्दा साथीको पैसा तिर्न नसकेर 7 वर्षदेखि कोठामै अल्झिएको एउटा अर्को कहानी, आफ्नो सबै थोक गुमाएर काठमाडौँमा भौतारिरहेको अर्को कहानी, त्यो सबैभन्दा माथि कोठावाला भन्दा पनि घर धनीको आफ्नै छुट्टै ऋणको भारीको कहानी। यो सबै कहानी अनि पात्रहरू एकअर्काको जीवनमा कसरी जोडिन्छन् र कसले कस्तो कर्म गर्छन् भनेर यो फिल्मले नजिकबाट देखाएको छ। यो फिल्म हेरिसकेपछि काठमाडौँमा कोठामा बसिरहेका र कोठामा राखिरहेका कोठावाला र घरधनीहरूले एकअर्काको दुःखलाई बुझ्नलाई केही मद्दत पुर्याउनेछ। नेपालको गाउँ गाउँबाट आफ्नो भविष्य खोज्दै राजधानी छिरेको हरेक व्यक्ति कोठावाला भएर बाँचेको हुन्छ र ती सबै व्यक्तिले यो फिल्म हेर्दै गर्दा आफूलाई कतै न कतै मजाले भेट्ने नै छन्। पछिल्लो समय ब्याक टु ब्याक फिल्म गरिरहेका एक्टर आर्यन सिग्देलले यो फिल्ममा फेरि आफूलाई राम्रो एक्टरको रूपमा उपस्थित गराएका छन्। उनले एउटा छोरा, एउटा बाउ अनि एउटा श्रीमानको रोलमा आफूलाई मजाले ढालेका छन् र त्यो उनको लवाइ खुवाइ सबैमा मजाले झल्किन्छ पनि। नेक्स्ट निश्चल बस्नेतले फेरि पनि आफूलाई एउटा राम्रो डिरेक्टर मात्र नभएर राम्रो एक्टर पनि हो है भनेर देखाएका छन्। उनले पनि इम्प्याक्टफुल काम गरेका छन् र क्लाइमेक्सतिर झन् उनको क्यारेक्टर निखारिएर आउँछ। त्यसपछि फिल्मको मेरुदण्डको रूपमा देखिएको छ खगेन्द्र लामिछाने। उनको फिल्ममा इन्ट्रीदेखि क्लाइमेक्ससम्म उनको क्यारेक्टरको बारेमा एउटा सस्पेन्स क्रिएट गरेर राखिएको छ र जब उनी फ्रेममा देखिन्छन् छुट्टै खालको मजा फिल हुन्छ। उनको डायलग डेलिभरीदेखि रियाक्सनहरू छुट्टै खालको रहेको छ। उनले जे गर्छन् अरूभन्दा एकदमै फरक तरिकाले गर्छन् अनि उनलाई त्यो क्यारेक्टरमा पर्फेक्ट देखिएको पनि छ। अन्य कलाकारहरू जस्तै केकी अधिकारी, उपासना सिंह ठकुरी, प्रकाश घिमिरेले पनि आफ्नो बेस्ट दिएका छन्। अझ प्रकाश घिमिरेले त एउटा ठुलो इस्यु नै बोकेका छन्, जुन कुरा तपाईँहरूले फिल्म हेर्दै गर्दा मजाले कनेक्ट गर्न सक्नुहुनेछ। केकी अधिकारीले पनि फिल्ममा राम्रो टेन्सन बिल्ड गरेका छन्, जसले फिल्मलाई नेक्स्ट लेभलमा पुस गरेको छ। पोलिटिकल इन्स्टेबिलिटी, सोसियल इस्यु अनि अन्य थुप्रै प्रब्लमले गर्दा मानिसहरूको लाइफ कसरी बिग्रेको हुन्छ र कसरी एकअर्काको लाइफमा इम्प्याक्ट गर्न सक्छ भनेर एकदमै डिटेल रूपमा देखाएको छ र यो नै फिल्मको एउटा ब्युटी हो। फिल्मको डिरेक्टर दिपेन्द्र के खनालको खासियत नै उनले फिल्मको क्यारेक्टरहरू बिचमा भिन्न खालको कनेक्सन फिल गराउँछन्, चाहे त्यो पशुपति प्रसादमा होस् या के घर के डेराको सिरिजमा नै किन नहोस्। उनको फिल्मको हरेक क्यारेक्टरले तपाईँलाई कतै न कतै इम्प्याक्ट गरेकै हुन्छ र त्यो इम्प्याक्ट मिनिङफुल पनि हुन्छ। यो फिल्म एउटा ब्यालेन्स्ड राइटिङ अनि ब्युटिफुल फिल्म मेकिङको कम्बिनेसन हो, जसमा एक्टरहरूको एक्टिङले सुनमा सुगन्ध छर्ने काम गरेको छ। म सबै कलाकार अनि यो फिल्म युनिटलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। फिल्म एकदमै राम्रो बनेको छ। सबै दर्शकले आफ्नो परिवारलाई लिएर मजाले हेर्न सक्नुहुनेछ। फिल्मले जस्ट एउटा सोसियल इस्यु मात्र होइन, चाइल्ड साइकोलोजी र इम्पोर्टेन्स अफ फ्यामिलीलाई पनि सपोर्ट गर्दै एकदमै नजिकबाट देखाएको छ। त्यसैले पनि तपाईँले परिवारसँग यो फिल्म हेर्नु नै पर्ने हुन्छ। म यो फिल्मलाई 3.5 स्टार आउट अफ 5 दिन चाहन्छु र यसको क्लाइमेक्स तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि फिल्म हेर्नु भएको छैन भने फिल्म हेर्न पक्कै पनि जान्नुहोला। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जय नेपाल, जय नेपाली सिनेमा।